हेलो सेवा सेमुना, नमस्ते सबैजनालाई। आज पनि मेरो किचनमा तपाईँहरू सबैलाई स्वागत छ। मेरो किचनमा चाहिँ आज फेरि ट्युसडे, हिजो मन्डेको देखिहाल्नु होला। अब ट्युसडेमा के के पाक्दैछ त भन्दा म चाहिँ यो आलु र ब्रोकौलीको सब्जी बनाउँदैछु, अनि टमाटर र यो सोयाबिन र यो हरियो केराउहरूको चाहिँ अचार बनाउँदैछु। यो अलिकति यो प्याजहरू त सबैमै मिक्स हुन्छ। अनि यो चना देख्नुभयो नि, चना र यो पाकेको फर्सी चाहिँ एकदम मिठो हुन्छ, जुन चाहिँ म यो कुकरमा चाहिँ बनाउनको लागि रेडी भइरहेको छु। अनि मिट त सधैँ नै भइहाल्छ, मिटको साथसाथै यो भेजीहरू पनि यसरी बनाएर चाहिँ खाँदा एकदम राम्रो हुन्छ। अनि साग पनि बनाउँदैछु, अनि दाल त छँदैछ। अब आज मेरो किचनको लागि कुकिङ स्टार्टको लागि चाहिँ अब मेरो कुकिङ स्टार्ट भयो। वाकिङ गरेर पनि आइसकियो, चिया सिया खाएर। अनि हाम्रो मन्डे र ट्युसडे चाहिँ एकदमै फ्यामिली टाइम भइरहेछ, टु मच बिजी। अहिले चाहिँ त्यति बाहिर सपिङ गर्न हिजो गइयो, आज चाहिँ अब एकछिनमा बिजी छ। त्यो बिजी अब सबै बिजी त कहाँ भन्नु, तैपनि मेरो किचनको एउटा सानो बिजी पार्ट चाहिँ यहाँ हजुरहरू सामु देखाउँदैछु। हेर्नुहोस् है त अब मेरो कुकिङ, किचनको कुकिङ काम है, क्लास भन्नु भने। यसरी चाहिँ यो चाहिँ अब रेडी टु कुक। अब पहिला चाहिँ म के बनाउँछु भन्दा यो चना र फर्सीको सब्जी चाहिँ यसमा बनाउँछु। अनि सेकेन्ड पार्टमा मेरो यो ब्रोकली र आलुको बनाउँछु। ए होइन, सेकेन्डमा होइन, सेकेन्डमा चाहिँ टोमेटो र यसको अचार बनाउँछु, त्यसपछि यो र यो बनाउँछु, आलु र यो ब्रोकली। लास्टमा चाहिँ म चिकन बनाउँछु। अब मेरो काम स्टार्ट। मैले तेल लगाइसकेको छु दुइटैमा। अब म चाहिँ दुइटा दुइटा गर्दै पकाउँछु कि यता चामलहरू भिजिसकेको छ, दालहरू पाकिसकेको छ। अब यहाँ चना र फर्सी, अनि यहाँ चाहिँ अचारको लागि मटर, टोमेटो अनि सोयाबिन अनि त्यो ग्रिन पिसहरू लाएर बनाउँछु अचार सब्जी। त्यसपछि अर्को सब्जी अचार चाहिँ यो अचारको लागि बनाउन गइरहेको छु। हामी थोरै नै छौँ नि त, त्यही भएर धेरै यो लगाइसकेको छु। यो चाहिँ अब एकछिन यत्तिकै हुन्छ। अनि त्यसपछि अब यो पनि भइसकेछ। अब यसमा चाहिँ म टमाटर लगाएर मसलाहरू लगाएर राख्छु। यहाँ चाहिँ यसरी गरिराखेको छु। अब यहाँ यस्तो हुँदैछ। यहाँ चाहिँ यो आफै अहिले ठिक हुन्छ। स्टार्टिङ। अब यहाँ अलिकति बेसार लाउनु पर्ने हुन्छ। अनि नुन पनि लगाइदिनु पर्ने हुन्छ। त्यसपछि मसला पनि लाउनु पर्ने हुन्छ। अनि छोपिदिनु पर्ने हुन्छ। छोपिदिनु पर्ने हुन्छ। म चाहिँ इन्डियन स्टोर अथवा नेपाली स्टोरबाट गएर यस्तो हामीले खाने जिराहरू, धनियाँहरूको अनि मिट मसलाहरू त्यस्तो सस्तै लिएर राखिरहेको छु। त मिटमा मात्रै पिस्ने हो। अनि यसमा त यसरी नै गर्ने। अब यो यसरी यस्तो गर्ने। अनि अब स्टार्टिङ अझै बाँकी छ। अनि यहाँ चाहिँ के हुँदैछ, यस्तो हुँदैछ। हुँदैछ। यो मैले यो लगाइदिएँ। अब यो स्लोमा राखेर अब यहाँ चाहिँ अब यस्तो भइसकेको छ। अब यसलाई चाहिँ थोरै यति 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 जति लाउनुपर्छ। अनि यो उम्लेपछि चाहिँ यो उम्लेपछि चाहिँ यो चाहिँ अब मजाले एकछिन उम्लिन दिने। अहिले चाहिँ हिटमा लाउँछु। अब यो चाहिँ स्लोमा छ, स्लोमै छोडिदिने। यस्तो भइरहेको छ, यसलाई चाहिँ यो हालिदिने यसरी। अहिले मटर चाहिँ फेरि अझै एकछिनमा लगाउने। अब यसलाई चाहिँ यतिकै एकछिन यो आफै यतिकै राख्ने। अब यहाँ के हुँदैछ त भन्दा यसरी अब यसलाई चलाइदिने। अनि चाहिँ एकदम स्लोमै छ। स्लोमै छ, यो पाक्दैछ यस्तो। त्यसपछि लास्टमा यो लगाइदिने। अब यसलाई मिडमा बनाउँछु म, किनभने स्लो त अति स्लो भयो यसको। अब यसलाई छोपिदिने फेरि। कान्छा, ए मेरो कालु कान्छा। अब यो यत्तिकै यहाँ राखिदिने। अब यसलाई चाहिँ अलिक सुकाउने, यसलाई अब यत्तिकै यत्तिकै पकाएर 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 सुकाउने हो। कान्छा, कान्छा, कता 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 हो कान्छा? अबुइ अबुइ, कता? Finger, where are you? Here I am, here I am, how? आमामा, त्यो के गरेको? यो मेस के गरेको? ए, here I am, here I am, how do you do? यता हेर त कालु। अब म चाहिँ फेरि किचनतिर जानुपर्ने हुन्छ। मेरो बुढाले चाहिँ पुरै के गर्दै हुनुहुन्छ, पुरै काम गर्दै हुनुहुन्छ। अब यो चाहिँ यहाँ यत्तिकै यो सुकाउने, किनभने यहाँ सबै कुरा भइसकेको छ। अब यसलाई सुकाउने मात्रै हो, अलिक यसको रसलाई अलिक सुकाउने हो। हामी चाहिँ मिड हुन लाएर पकाउने पकाउने पकाउने, यो लटक्क हुन्छ एकछिनमा। अहिले देखिराख्नु छ नि, अनि मिठो हुन्छ एकछिनमा।
अनि मेरो चाहिँ यो अलमोस्ट भइसकेको छ। अब चाहिँ सिम्पल तरिकाले पकाएको। हामी चाहिँ बिहानै उठेर, आज छुट्टी मेरो बुढा मेरो, अनि हिजो र आज चाहिँ मेरो छुट्टी थियो। मेरो बुढाको चाहिँ हिजो र आज र भोलि हो। अनि हामी चाहिँ बिहानै उठेर चियासिया खायौँ। अनि आमा छोरा बाउ, आमा बाउ छोरा है। अनि हामी चाहिँ गयौँ बाहिर, किनभने मेरो छोरा चाहिँ एकदमै वाकिङ गर्न मनपर्छ। वाकिङ मात्रै होइन, उसलाई चाहिँ रनिङै गर्न मनपर्छ। अनि हाम्रो अपार्टमेन्ट छेउमा चाहिँ कलेज छ, हाई स्कुल छ। अनि कलेजमा चाहिँ लगेर हामीले उसलाई वाकिङ होइन रनिङ गऱ्यो छोरा रमाएर। अनि फर्केर आयौँ। फर्केर आएपछि सबै चाहिँ मेरो कुकिङ स्टार्ट भयो। अनि कुकिङ गऱ्यौँ। अनि मजाले हामी साथीभाइसँगै आज चाहिँ भेटघाट पनि गऱ्यौँ, रमाइलो भयो। अनि यसरी चाहिँ हाम्रो दिनचर्या बित्यो अलमोस्ट आज चाहिँ। अनि
सबै एकै ठाउँ। यहाँ चाहिँ काउली र सब्जी अचार, यो पनि अचारै हो, यो मैले बनाएको।
आलु। अनि मेरो चाहिँ कुकिङ गर्नुभन्दा अगाडि म चाहिँ सबै यसरी काटकुट काटकुट गरेर राख्छु। अनि मलाई चाहिँ धमाधम धमाधम पकाउँछु। अनि एकदमै।